मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई टासी देलेक फ्याबला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले फेरि पनि भिडियो लिएर आएको छु हजुरहरूको लागि दैनिक आउने योग फलको विषय लिएर। हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। मङ्गलबार असोज 15 गते, अक्टोबर 1 तारिक है, सेप्टेम्बर सक्यो, अब अक्टोबरको 1 तारिक टिबेटन सातौँ महिना ढोसिन दावाको चाहिँ छेपा निसु चागु अघि। अब यो दिनको चाहिँ योग फल चाहिँ कस्तो छ त? पहिला हामीले योग फललाई बुझौँ। योग फल चाहिँ मे मे आगो आगो भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। प्रगति हुने योग चाहिँ परेको रहेछ। यहाँनिर से नोर ङे भनेर भन्दैछ कि अन्न धनहरू भयो, यसमा चाहिँ हामीलाई एकदमै लाभ हुने, वस्त्रहरूमा एकदम लाभ हुने, हामीले चाहिँ व्यापारहरू गर्दाखेरि पनि एकदम राम्रो भएर जाने, सफल भएर जाने र हामीले कुनै पनि काम गरेको होस् त्यो कामले पनि हामीलाई अन्तिमसम्म राम्रो हुने हो, त्यस्तो प्रकारको प्रगति भएर जाने योग चाहिँ परेको रहेछ। मैले छोटोमा तपाईँहरूलाई बताइदिएँ अब प्रगति हुने योग परेको रहेछ भनेर। तर यहाँनिर उल्लाख भनेर परेको रहेछ। उल्लाख भनेको चाहिँ अशुभ दिन भनेको अघि। अब अशुभ दिन परेको रहेछ, योग राम्रो छ, प्रगति हुने योग छ, अशुभ दिन परेको रहेछ। अब यो दिनमा चाहिँ विशेष गरेर आफूमा भएको धन सम्पत्तिहरू चाहिँ अरूलाई दिनु हुँदैन। हामीले चाहिँ सापाटी दिने हुन्छ नि त, अघि धनहरू पैसा रुपियाँ सापाटी दिन्छ नि अघि। अब यो दिनमा चाहिँ नदिएको राम्रो हो अघि, नत्र भए अब दिइसकेपछि त्यो फेरि फर्केर आउँछ आउँदैन भन्ने पनि हुन्छ नि त होइन। त्यसैले गर्दाखेरि यस्तो दिनहरू पारेर चाहिँ नदिनु भएको राम्रो हो, नत्र भए योग त अब राम्रै छ नि त। अर्को चाहिँ यहाँनिर शीत भनेर परेको छ। सिन्पे छे गेले नतोन्म मिरुङ अरे अघि। मृतकको लागि चाहिँ हामीले पुण्य कार्यहरू अनि तन्म मिरुङ भनेर भन्दैछ। अनि अब मृतकको लागि भनेर चाहिँ यसो सबैजना भेला पारेर भातहरू खुवाउने ओर्ने त्योहरू पनि हामीले गर्नु हुँदैन भनेर भन्दैछ। मृतकको घेवाहरू पुण्य सम्बन्धित कामहरू चाहिँ गर्नु नहुने परेको रहेछ। अब यस्तो दिनमा चाहिँ अब घेवाहरू पर्दैछ भने एक दिन अगाडि कि एक दिन पछाडि गरेर गर्ने हो कि त सात सात दिनको पनि एक दिन अगाडि एक दिन पछाडि गर्ने त होला नि अघि हो। त्यस्तो प्रकारले चाहिँ हामीले गर्नुपर्ने रहेछ, नत्र भए चाहिँ यहाँनिर गर्नु हुँदैन भनेर चाहिँ ज्योतिष अब ले बताएको भनौँ न है, त्यो छ। अर्को चाहिँ महाकालको तिथि पनि परेको छ। किन भन्दाखेरि चाहिँ यो टिबेटन महिनाको चाहिँ 29 गते पऱ्यो नि त अघि। टिबेटन महिनाको 29 गते चाहिँ महाकालको तिथि परेको हुन्छ अघि। यो महिनाभरिमा तीनचोटि चाहिँ महाकालको तिथि परेको हुन्छ। कुन कुन के अरे गतेमा भन्दाखेरि टिबेटन महिनाको है, फेरि अघि हाम्रो नेपालीको होइन, अङ्ग्रेजीको होइन, टिबेटन महिनाको एक महिनाभरिमा चाहिँ तीनचोटि चाहिँ त्यसरी महाकालको तिथि परेको हुन्छ अघि। टिबेटन महिनाको 9 गते, टिबेटन महिनाको 19 गते, टिबेटन महिनाको 29 गते, यो तीनवटा दिनमा चाहिँ महाकालको तिथि परेको हुन्छ। अहिले अब 29 गते पर्यो अघि महाकालको तिथि परेको छ। अब महाकालको पूजा सांसारिक भन्नेहरू चाहिँ हामीले किन गर्नुपर्छ भन्दाखेरि हामीले कुनै पनि व्यापारहरू सुरु गर्दाखेरि होस् अघि, कोही बेला व्यापारहरूमा हामीलाई अलिकति घाटाहरू भइरहेको होस्, हो त्यस्तो बेलामा हामीले गर्नुपर्छ। हामीले बिजनेस गर्नुको लागि अघि, त्यस्तै गरेर हामीले आफ्नो काम बनाउनुको लागि चाहिँ अब यो सांसार्किमहरू भयो, सोल्खाहरू भयो, त्यस्तै गरेर हामी विदेशको यात्राको लागि पनि हामीले यसरी पहिला अब सांसार्किमहरू गरेर चाहिँ अघि सोल्खाहरू गरेर चाहिँ जानुभयो भने केही अब विदेशको लागि चाहिँ हामीले त्यो के अरे डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ, इन्टरभ्यूहरू दिनुपर्ने हुन्छ। हो त्यस्तोमा पनि हामीले यसरी अब महाकालको पूजाहरू गरेर जानुभयो भने चाहिँ राम्रो हुन्छ। मङ्गलबार असोज 15 गते अक्टोबर 1 तारिकको दिनमा चाहिँ कपाल काट्नु चाहिँ अब कस्तो छ त, राम्रो छ कि छैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन। किन भन्दाखेरि चाहिँ यो टिबेटन महिनाको 29 गते पऱ्यो नि त अघि। अब टिबेटन महिनाको 29 गते कपाल काट्यो भने चाहिँ ला ख्याम अरे अघि सातु हरो छ भनेर भन्दैछ अघि। त्यसैले गर्दाखेरि अनि कपाल चाहिँ नकाटेको राम्रो यो दिनमा। अब कहिले भन्दाखेरि मङ्गलबार असोजको 15 गते है त, अक्टोबर 1 तारिकको दिनमा चाहिँ कपाल नकाटेको राम्रो। अब यो त भइहाल्यो मङ्गलबारको अघि।
मैले यो भिडियोमा चाहिँ बुधबारको पनि बताउनु पर्यो भनेर अघि यो भिडियोमा अब योग फल चाहिँ दुईवटा बताउनु पर्यो भनेर, मङ्गलबार र बुधबारको अघि। अब बुधबारको पनि बताउनु पर्दाखेरि चाहिँ बुधबार असोज 16 गते अक्टोबर 2 तारिक अघि अब ढोसिन दावाको चाहिँ छेबा सुम्चु टिबेटन सातौँ महिनाको चाहिँ 30 तारिक अघि। अब यो दिनमा चाहिँ विशेष गरेर चाहिँ स्याक्ङेन भनेर छ है। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है त। स्याक्ङेन भनेको चाहिँ अरिष्ट दिन भनेको, नराम्रो दिन भनेको अघि। यो दिनमा चाहिँ नराम्रो दिन परेको रहेछ अघि। बुधबार चाहिँ, बुधबार 16 गते भनौँ न, अक्टोबरको 2 तारिक चाहिँ अनि नराम्रो दिन परेको छ। हामीले ब्याड डे भनेर चाहिँ बुझौँ न अघि, यो दिन चाहिँ परेको रहेछ अघि। अब यस्तो नराम्रो दिन परेको छ। अर्को चाहिँ औँसी पनि परेको छ नि त होइन, औँसी। अनि यो टिबेटन महिनाको छेबा सुन्चु 30 गते चाहिँ औँसी परेको हुन्छ अघि। अनि औँसी परेको छ। अब औँसीको बेलामा त सोजङहरू बस्ने गर्छ। सोजङ भनेको चाहिँ के हो भन्दाखेरि हामीले सिल लिएर व्रत बस्नेलाई भनेको नि अघि। अब औँसीतिर यस्तोतिर त बस्ने हो नि अघि, औँसी र पूर्णे गरेर बस्ने, अनि अष्टमीतिर बस्ने, महिनामा 3 चोटि जस्तो। अब यो दिनको योग फल पनि हेरौँ। योग फल कस्तो रहेछ भन्दाखेरि योग फल पनि मे छु आगो र पानीको भेट भएको योग परेको रहेछ। यो आगो र पानीको भेट भएको योग परेको बेलामा चाहिँ के अरे हाम्रो प्राणहरू पनि जानु सक्छ भनेर भन्छ नि अघि। त्यसैले गर्दाखेरि चाहिँ यो योगको नाम चाहिँ मरण योग, मृत्यु योग हो अघि। अनि हाम्रो प्राणहरू पनि जानु सक्ने, यहाँनिर सोकठोक जे भनेर भन्दैछ हाम्रो प्राण कसरी लिनु सक्ने कि। अब यस्तो योगहरू परेको बेलामा चाहिँ यात्रातिर हामीलाई दुर्घटनाहरूतिर पर्ने अघि, कसैले हामीलाई ज्यानहरू लिने, कसैले बाणहरू हान्ने, कसैले अब हामीलाई बिखहरू खुवाइदिने हो, त्यस्तोहरू चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि हामी जोगिनुपर्छ भनेको नि अघि। अब अरिष्ट दिन स्याकिन पनि पर्यो अघि, ब्याड डे पनि पर्यो। अर्को चाहिँ योग पनि राम्रो छैन रहेछ अघि, योग पनि मरण योग परेको रहेछ। अनि अर्को चाहिँ यहाँनिर ची भनेर परेको छ है। ची भन्ने बित्तिकै हामीले यो के अरे हामीले चाहिँ सामाजिक मिटिङहरू गर्छौँ नि अघि, पब्लिक मिटिङहरू गर्छौँ नि अघि, त्योहरू गर्नु नहुने दिन भनेको नि, सामाजिक कामहरू पनि गर्नु नहुने दिन भनेको नि अघि, त्योहरू गर्नु हुँदैन भनेर चाहिँ भन्दैछ। अर्को चाहिँ यहाँनिर मेला भनेर चलेको छ अघि, अग्निदेव चलेको रहेछ फेरि अघि। हामीले फायर पूजाहरू गर्नुको लागि चाहिँ राम्रो मान्छौँ। फायर पूजा भनेको चाहिँ हामीले होमहरू भनेको नि अघि, त्योहरू गर्नुको लागि चाहिँ हामीले राम्रो मान्छौँ। बुधबार असोज 16 गते सेप्टेम्बर 2 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि राम्रो छ कि छैन त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छैन। मङ्गलबार पनि राम्रो छैन, अब बुधबार पनि राम्रो छैन। मङ्गलबार किन राम्रो छैन त भन्दाखेरि मङ्गलबार टिबेटन महिनाको 29 गते पर्यो अघि। बुधबार किन राम्रो छैन भन्दाखेरि टिबेटन महिनाको 30 गते पर्यो अघि। अनि टिबेटन महिनाको 30 गते पनि कपाल काट्यो भने चाहिँ सेसिन ठे अरे भूत प्रेतहरूसँग चाहिँ हामी भेट्नु सक्छ अरे, अघि भेट्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन। यो भिडियोमा मैले यति मात्रै बताउने छौँ। हजुरहरूको क्वेसनको आन्सर चाहिँ मैले बेग्लै भिडियो बनाएर चाहिँ राखिदिनेछु। यति भन्दै आजलाई म लोपेन टसी छेपेल बिदा चाहे। हस्त धन्यवाद।